दर्शकवृन्द, नेपाली क्रिकेटका लागि छिमेकी देश भारतबाट खुसीको खबर आएको छ भने अस्ट्रेलियाबाट निराशाजनक खबर आएको छ। सबैभन्दा पहिले खुसीको खबरबाट भिडियोको सुरुवात गरौँ। खुसीको खबर यो छ कि नेपाली सिनियर टोली कर्नाटका विरुद्धको दोस्रो अभ्यास खेलमा पनि विजयी भएको छ। नेपालसँग अभ्यास खेल खेलेको टिम कर्नाटकाको पहिलो रोजाइको टिम होइन। यो टिममा रहेका एकजना खेलाडी श्रीनिवास शरथले मात्रै भारतको चर्चित घरेलु प्रतियोगिताहरू रणजी ट्रफी र विजय हजारे ट्रफी खेलेका छन्। श्रीनिवास बाहेक अन्य खेलाडीहरूसँग भने कर्नाटकाको लोकल प्रतियोगिता बाहेक अन्य ठूला टुर्नामेन्टहरू खेलेको अनुभव छैन। एक प्रकारले भन्ने हो भने नेपालले अभ्यास खेल खेलेको टोली कर्नाटकाको लोकल टिम हो। तर हारेर दुःख मनाउनु भन्दा जितेर खुसी हुनु नै ठिक भने जस्तै नेपालले दोस्रो अभ्यास खेलमा पनि जित निकालेको छ। यो खेलमा नेपालको जितभन्दा बढी खुसी हुने खबर देव खनालसँग सम्बन्धित छ। उनले शतक प्रहार गरेका छन्। यो भनेको देव र नेपाली क्रिकेट दुवैका लागि राम्रो संकेत हो। तपाईहरूलाई थाहा नै छ, नेपाली क्रिकेट टोलीले भदौ 15 गतेबाट मलेसियामा एसिसी प्रिमियर कप खेल्दैछ। एसिसी प्रिमियर कपमा नेपाल सहित एसियाका एसोसिएट क्रिकेटका हस्ती राष्ट्रहरू ओमान, युएई, हङकङ सहित 10 टोली सहभागी हुँदैछन्। प्रिमियर कपको च्याम्पियन बन्ने टोली एसिया कपमा छनौट हुनेछ। उक्त टोलीले एसिया कपमा भारत, पाकिस्तान जस्ता क्रिकेटका हस्ती राष्ट्रहरूसँग खेल्ने अवसर पाउनेछ। त्यसैले यति ठूला अवसरहरूलाई हातबाट फुत्किन नदिन नेपाली टोली भारतमा बलियो तयारी गरिरहेको छ र अभ्यास खेलमा कर्नाटका टिममाथि दोस्रो जित निकाल्न सफल भएको छ। नेपालको जितमा देवले शानदार शतक ठोकेका हुन्। पहिले ब्याटिङ गर्दै कर्नाटकाले नेपाललाई 243 रनको लक्ष्य दिएको थियो। जवाफमा नेपालले खेल सकिन 5.5 ओभर बाँकी रहँदा 5 विकेट गुमाएर लक्ष्य भेट्टाएको हो। नेपालको जितमा टप अर्डर ब्याट्सम्यानहरूको प्रदर्शन शानदार रह्यो। ओपनर आसिफ शेखले 38 रन बनाउँदा अर्जुन कुमारले 26 रन जोडे। तेस्रो नम्बरमा ब्याटिङ गरेका देवले भने शतक ठोके। 113 बलको सामना गरेका देवले 4 चौका र 2 छक्का ठोके। अभ्यास खेलमै भए पनि देवले आफ्नो फर्म देखाएका छन्। एसिसी प्रिमियर कप जस्तो महत्त्वपूर्ण प्रतियोगिता अघि उनी फर्ममा हुनु भनेको राम्रो पक्ष हो। एसिसी प्रिमियर कपका लागि नेपाली टोलीमा व्यापक परिवर्तन गरिएको थियो। भीम सार्की, आरिफ शेख जस्ता वानडे स्पेसलिस्टहरूलाई हटाएर देव खनाल जस्ता युवा खेलाडीहरूलाई टिममा मौका दिइएको थियो। कतै देव जस्ता युवा खेलाडीहरूको प्रदर्शन एसिसी प्रिमियर कप जस्तो महत्त्वपूर्ण प्रतियोगितामा झुर हुने त होइन भन्ने चिन्ता थियो। उक्त चिन्ता केही हदसम्म देवको यो इनिङले कम गराएको छ। देवले जसरी यो अभ्यास खेलमा शतक ठोकेर जिम्मेवारी निभाएका छन्, योभन्दा ठूलो जिम्मेवारी उनले एसिसी प्रिमियर कपमा निभाउनु पर्नेछ। नेपाली टोलीले यो अभ्यास खेलमा जित निकाल्दै गर्दा अन्य ब्याट्सम्यानहरूको प्रदर्शन पनि राम्रो रह्यो। बलरहरूले पनि शानदार प्रदर्शन गरेका छन्। बलरहरूले पनि आफ्नो जिम्मेवारीलाई निभाएका छन्। अब लागौँ अस्ट्रेलियाबाट आएको निराश बनाउने खबरतर्फ। दर्शकवृन्द, नेपाली ए टोलीले अस्ट्रेलियामा टप इन T20 series खेलिरहेको छ। सिरिजको पहिलो खेलमा नेपाली ए टोली पराजित भएको छ, त्यो पनि आयोजक नर्दर्न टेरिटोरी स्ट्राइक विरुद्ध। यो खेलबाट जित निकालेर नेपाली ए टोलीले यो टप इन T20 सिरिजमा शानदार सुरुवात गर्नेछ भन्ने अपेक्षा धेरै नेपाली क्रिकेट समर्थकहरूको थियो। तर के गर्ने, नेपाली ए टोलीलाई पहिलो गाँसमै ढुङ्गा भने जस्तै पहिलो खेलमै हार बेहोर्न पुगेको छ, त्यो पनि एकदम लज्जास्पद हार। नेपाली ए टोलीको यो खेलमा न त ब्याटिङ पक्ष राम्रो देखियो न त बलिङ पक्ष नै राम्रो देखियो। साँच्चै भन्नुपर्दा यो खेलमा नेपाली ब्याट्सम्यानहरूले पनि लज्जास्पद ब्याटिङ प्रदर्शन गरे भने नेपाली बलरहरूले पनि लज्जास्पद बलिङ प्रदर्शन गरे। यो खेलमा नेपाली टोलीले टस हारेर पहिले ब्याटिङको मौका पाएको थियो। ब्याटिङमा कुशल भुर्तेलबाट ठूलो आशा र अपेक्षा गरिएको थियो, तर भुर्तेल फेरि एकपटक चुकेका छन्। उनी आफ्नो राम्रो प्रदर्शन गर्नबाट चुक्दा नेपाली ए टोली नै समस्यामा परेको थियो। भुर्तेलले 5 बल खेले, एउटा रन पनि जोड्न सकेनन्। उनी 0 रनमै आउट भए। अनुभवका हिसाबले भुर्तेल यो ए टोलीको सबैभन्दा बलियो खेलाडी हुन्। उनी T20 फर्म्याटमा नेपाली सिनियर टोलीको पनि नम्बर 1 ओपनर ब्याट्सम्यान हुन्, तर पछिल्लो समय उनी वानडे टिममा परेका थिएनन्। नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई T20 फर्म्याटमा केन्द्रित गराएको थियो र टप इन T20 series खेल्नका लागि अस्ट्रेलिया पठाएको थियो, तर उनी पहिलो खेलमै सुपर फ्लप भएका छन्। उनी सुपर फ्लप हुँदा नेपाली टोलीले आयोजक नर्दर्न टेरिटोरी स्ट्राइक विरुद्ध लज्जास्पद हार बेहोरेको छ।
नेपाली ए टोलीले यो प्रतियोगितामा बल्ल खेल्न सुरु गरेको छ। अझै 5 खेल खेल्न बाँकी छ। यो 5 खेलमा भुर्तेलको ब्याट चल्नै पर्ने हुन्छ। उनले आफूलाई अब्बल प्रमाणित गर्नै पर्ने हुन्छ। दोस्रो ओपनरका रूपमा ब्याटिङ गरेका त्रितराज दासले पनि कुनै खास प्रदर्शन गर्न सकेनन्। 9 बलमा उनले 13 रन मात्रै बनाए। उनका लागि पनि एउटा ठूलो अवसर थियो। यो अवसरको उनले सही सदुपयोग गर्न सकेनन्। आगामी खेलमा भने उनले पाएको अवसरको सदुपयोग भने गर्नै पर्ने हुन्छ। कप्तान अनिल कुमार शाहले पनि त्यति धेरै राम्रो प्रदर्शन गर्न सकेनन्। 9 बलको सामना गरेका अनिलले 14 रन बनाए। सुरुमा उनी केही राम्रो टचमा देखिएका थिए, तर त्यो राम्रो सुरुवातको टच राम्रो अन्त्यमा परिणत हुन सकेन। उनी 14 रन बनाएर आउट भए। कुशल मल्लबाट पनि ठूलो अपेक्षा गरिएको थियो, किनकि उनी नेपाली टोलीको T20 फर्म्याटका एउटा अब्बल हार्ड हिटर हुन्। आक्रामक ब्याटिङ गर्न सक्ने क्षमता उनले विगतमा देखाइसकेका छन्। नेपाली समर्थकहरूले यो टप इन T20 series अन्तर्गतको यो पहिलो खेलमा मल्लबाट पनि ठूलो आशा र अपेक्षा गरेका थिए, तर मल्लले पनि निराश बनाए। उनले 15 बलमा 9 रन बनाए। यो भनेको टेस्ट शैलीको ब्याटिङ प्रदर्शन हो। पवन सर्राफले 41 रन त अवश्य बनाए, तर उनले 41 रन बनाउने क्रममा 49 बल खेले। T20 फर्म्याटमा यो प्रदर्शन भनेको अत्यन्तै खराब प्रदर्शन मध्येको एक हो। हुन त अन्य ब्याट्सम्यानहरूलाई रन बनाउन सकस भइरहेका बेला उनले 41 रन भने अवश्य बनाए, यसको भने प्रशंसा गर्नुपर्ने हुन्छ, तर स्ट्राइक रेट हेर्दा अत्यन्तै कमजोर देखिएको छ। लोकेश बमले 13 बलमा 16 रन बनाए। लोकेश पनि नेपाली सिनियर टोलीको T20 फर्म्याटको एउटा अब्बल फिनिसर हुन्, एउटा अब्बल ब्याट्सम्यान हुन्। उनले आफ्नो क्षमता T20 विश्वकपमा देखाइसकेका छन्, तर यो खेलमा भने उनले राम्रो इनिङ खेल्न सकेनन्। 13 बल खेलेर मात्र 16 रन बनाए। राशिद खानको प्रदर्शन पनि त्यति राम्रो हुन सकेन। उनले 11 बलमा 10 रन बनाए। नारायण जोशीले अन्तिम समयमा आएर केही राम्रो इन्टेन्ट अवश्य देखाएका थिए, तर त्यो नेपाली टोलीका लागि पर्याप्त हुन सकेन। यो खेलमा नेपाली ए टोलीको ब्याटिङ प्रदर्शन अत्यन्तै लज्जास्पद रह्यो र बलिङ प्रदर्शन पनि अत्यन्तै लज्जास्पद रह्यो। जसरी ब्याटिङमा पवनले सर्वाधिक रन बनाए, त्यसरी नै बलिङमा पनि उनले सर्वाधिक विकेट लिए। उनले मात्रै नेपाली टोलीका लागि 2 विकेट लिए। त्यसबाहेकका अन्य बलरहरू भने अत्यन्तै कमजोर देखिए। उनीहरूले विकेट चट्काउन सकेनन्। भिडियोमा अब भने यो टप इन T20 सिरिजमा नेपाली टोलीले बङ्गलादेश हाई पर्फर्मेन्स अर्थात् बङ्गलादेश एचपीसँग खेल्दैछ। यो खेलको बारेमा थोरै एनालाइसिस गरौँ। नेपाल र बङ्गलादेश एचपी बीचको खेल भदौ 6 गते अर्थात् अगस्त 22 मा हुँदैछ। यो खेल पनि दिउँसो 2:15 सुरु हुनेछ। यो खेल पनि मारारा क्रिकेट ग्राउन्डमा हुनेछ। यो खेलको पनि लाइभ प्रसारण हुनेछ। तपाईहरूले यो खेलको लाइभ प्रसारण डिजिओ एप र एक्सन स्पोर्ट्स च्यानलबाट हेर्न पाउनुहुनेछ। भारतमा रहेका दर्शकहरूले फ्यानकोडबाट यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। भिडियोमा अब भने नेपाल विरुद्ध खेल्न लागेको बङ्गलादेश एचपीको टिम कति बलियो छ, थोरै यसबारेमा पनि चर्चा र परिचर्चा गरौँ। 15 सदस्यीय स्क्वाड हेर्दा बङ्गलादेश एचपी टोली निकै बलियो देखिन्छ। यो टोलीमा बङ्गलादेशको सिनियर टोलीबाट खेलिसकेका खेलाडीहरूको वर्चस्व छ, जसको कप्तान 33 वर्षीय इरफान सक्कुर छन्। मध्यक्रममा ब्याटिङ गर्ने सुक्कुरसँग बङ्गलादेशको सिनियर टोलीबाट खेलिसकेको अनुभव नभए पनि उनले बङ्गलादेशको अन्डर-19 टिमबाट भने खेलिसकेका छन्। उनीसँग बङ्गलादेश प्रिमियर लिग खेलेको भरपूर अनुभव छ। अन्तर्राष्ट्रिय क्रिकेटको त्यति धेरै अनुभव नभए पनि उनी बङ्गलादेश एचपीको ब्याटिङ आक्रमणको मेरुदण्ड नै हुन् भन्दा फरक नपर्न सक्छ। एउटा कप्तान र ब्याट्सम्यानको रूपमा उनी नेपाली ए टोलीका लागि खतरा बन्न सक्छन्। त्यसैले उनलाई नेपाली ए टोलीले हल्कामा लिने दुस्साहस गर्नु हुँदैन। बङ्गलादेश एचपीको टिममा सबैभन्दा खतरनाक खेलाडीको रूपमा सरबिर रहमान रहेका छन्। उनले लामो समय बङ्गलादेश सिनियर टोलीको लागि खेलेका छन्। अहिले आफ्नो क्रिकेट करियरको उत्तरार्धमा रहेका रहमान आक्रामक ब्याटिङका लागि चिनिन्छन्। यदि नेपाली बलरहरूले उनलाई रोक्न सक्छन् भने बङ्गलादेश एचपी विरुद्ध नेपाली ए टोलीको जित सहज बन्न सक्छ, नत्र भने नेपाली टोली हार्न सक्छ। यदि बङ्गलादेश एचपी विरुद्ध शानदार क्रिकेट खेल्नु छ भने नेपाली एले समीम हुसेनलाई पनि रोक्नु जरुरी छ। उनले पनि बङ्गलादेशको सिनियर टोलीबाट खेलिसकेका छन्। एक अब्बल अलराउन्डरको रूपमा आफूलाई प्रमाणित गर्दै आएका समीम मध्यक्रमका आक्रामक ब्याट्सम्यान हुन्। उनीसँग अफ स्पिन बलिङ मार्फत विपक्षी ब्याट्सम्यानहरूलाई दबावमा राख्ने क्षमता छ। उनले बङ्गलादेशको सिनियर टोलीका लागि 52वटा T20I खेलिसकेका छन्। यदि उनले आफ्नो अनुभवको भरपूर प्रयोग गर्दै मैदानमा रन बनाउने र विकेट लिने हो भने नेपाली ए टिम दबावमा पर्न सक्छ। त्यसैगरी नेपाली ए टोलीका लागि रकिबुल हसन पनि खतरा बन्न सक्छन्। उनी लेफ्ट आर्म स्पिनरका रूपमा रहेका छन्। उनले यसअघि सन् 2025 को टप इन T20 सिरिजमा नेपाली टोली विरुद्ध खेलेका थिए, जहाँ उनले 3 विकेट लिएका थिए, निकै शानदार प्रदर्शन गरेका थिए। त्यही प्रदर्शन उनले यदि नेपाली ए टोली विरुद्ध पनि दोहोर्याउँछन् भने पक्कै पनि त्यो मुस्किल हुनेछ। नेपाली ए टोलीका लागि यो खेलमा रिपोन मण्डल पनि खतरा बन्न सक्छन्। उनले पनि सन् 2025 को टप इन T20 सिरिजमा नेपाली टोली विरुद्ध खेलेका थिए, जहाँ उनले 1 विकेट लिएका थिए। बङ्गलादेशको स्क्वाडमा उनी सबैभन्दा घातक फास्ट बलरका रूपमा रहेका छन्।
भिडियोमा अब भने बङ्गलादेश एसपी विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला, केही परिवर्तनको सम्भावना छ, यसबारेमा पनि चर्चा र परिचर्चा गरौँ। पक्कै पनि बङ्गलादेश एसपी विरुद्ध नेपाली टोलीले कम्तीमा दुईवटा परिवर्तन गर्न सक्नुपर्दछ। ओपनर ब्याट्सम्यानको रूपमा जसरी भुर्तेलसँग तीर्थराज दासले ब्याटिङ गरेका छन् पहिलो खेलमा, दोस्रो खेलमा भने उनलाई हटाएर मयन यादवलाई प्लेइङ 11मा मौका दिनु जरुरी देखिन्छ र स्पिनरको रूपमा साहब आलमलाई बेन्चमा राखेर युवराज खत्रीलाई प्लेइङ 11मा मौका दिएको खण्डमा नेपाली ए टोलीका लागि फाइदाजनक हुन सक्छ। अरू त नर्दन टेरिटोरी विरुद्ध नै खेलाएको टोली मैदानमा उतार्दा नेपाली ए टोलीका लागि राम्रो हुन सक्छ।